ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरासम्मको हामी यतिखेर चाहिँ नि बिहानै यो काफ्ले पाटीबाट चाहिँ हामी गुराँसे डाँडासम्मको यात्रा, अत्यन्तै कठिन यात्रा, उकालो यात्रा हामीले पार गरिसकेका छौँ।
गुराँसे डाँडा।
अहिले चाहिँ गुराँसे यात्रासम्मको चाहिँ नि भर्खरै गुराँसे यात्रामा आएर एकछिन आराम गरिराखेका छौँ। यहाँ यसो हल्का फुल्का चिया खाने, बिस्कुट खाने काम भर्खरै सम्पन्न भएको छ। अझ अब यहाँबाट चाहिँ यो ठुलो फेदी भन्ने ठाउँसम्म चाहिँ अझै आधी घन्टा लाग्छ भनेर भन्ने कुरा यहाँको स्थानीय होटल व्यवसायीहरूले जानकारी दिनुभएको छ। हामी यहाँ एकदम पारिवारिक रूपमा हामी चाहिँ सबै छौँ। हाम्री छोरी यहाँ आर्या पनि गलेँ भन्दै गलेँ भन्दै उकालो चढ्दै एकदम चाहिँ नै आइराखेकी छिन्। यहाँ भान्जा छन्, यहाँ हाम्रो भान्जा छन्, जति खाए पनि नअगाउने
खाएन भनेदेखि नि बेइज्जतै गर्नुभयो बिचरा भान्जाको।
अनि त्यस्तो छ। हामी चाहिँ अब दोस्रो यात्रा अब यहाँबाट हामी यो गुराँसे डाँडाबाट हामी
खाएन भने त बुवा भगवान्जी रिसाइसिन्छ, के भनिसिन्छ भगवान्जीले थाहा छ? यता हेर न मामुलाई, यता हेर न मामु।
कहाँसम्मको भनेदेखि ठुलो फेदीसम्मको। यहाँ धेरै तीर्थयात्रीहरू बाटोमा हुनुहुन्छ। अब हामी यहाँबाट उकालो लाग्ने तर्खरमा छौँ। अब यहाँ भर्खरै चाहिँ हाम्रो आमा पनि उकालो लागिराख्नु भएको छ, लोहोरो टेकेर
यहाँ छ एउटा।
आमा हुनुहुन्छ। खोइ बुवा चाहिँ उकालो लागिसक्नु भयो क्यार। ल ल ल है ल यस्तो छ चाहिँ। अब यो एकदम प्रसिद्ध धार्मिक स्थल, अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल प्रदेश 1को पाथिभरा माताको दर्शनको लागि हामी लागिराखेका छौँ। अब यहाँबाट हामी हाम्रो टोली चाहिँ काफ्ले पाटीबाट गुराँसे डाँडा र गुराँसे डाँडाबाट हामी ठुलो फेदीसम्मको यात्रा सेकेन्ड चरणमा हामी अगाडि बढाउँछौँ। कहाँसम्मको यात्रा हो
पाथिभरासम्मको
पाथिभरा? अनि अब कतिको हिँड्न सकिन्छ जस्तो लागेको छ?
हिँड्न त अलिक गाह्रो।
अनि अहिले कहाँ आइपुग्यो, अब कति हिँड्न बाँकी छ भन्ने कुरा छ, के छ?
अब त्यो मन्दिर पुग्न 3 घन्टा बाँकी छ।
ए अनि यो हिँड्ने ठाउँ चाहिँ कस्तो लागिरहेको छ?
यो अलिक राम्रो छ, तर हिँड्दाखेरि धेरै गाह्रो हुन्छ।
ए हिँड्दाखेरि के हुन्छ अरे?
गाह्रो
ए के गाह्रो भन्नाले कस्तो हुन्छ
अप्ठ्यारो,
भनेको कस्तो?
जस्तै कि त्यो थाकिनेहरू थाकिन्छ, अनि हिँड्दा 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 भमिटहरू जस्तै आउँछ।
थाकिन्छ अनि तर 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 तिमीलाई त त्यस्तो केही भएको छैन, अलिअलि थाकेको चाहिँ छ होइन, तर त्यस्तो भमिटिङ अथवा त्यस्तो केही अरू चाहिँ केही भएको छैन होइन? ल हामी अब यहाँबाट पाथिभरा यात्राको क्रम निरन्तर छ। हामी ठ्याक्कै ठुलो फेदीको छेउमै आइपुगेका छौँ। अब हामी केही मिनटमै ठुलो फेदी चढ्दैछौँ र हामी अहिले ठुलो फेदी आइपुगेका छौँ। एकदम ठाडो उकालो तल्लो फेदीबाट गुराँसे भन्ज्याङ हुँदै हामी ठुलो फेदी आइपुगेका छौँ। यात्रा एकदम उकालो, यहाँ धेरै तीर्थयात्रीहरू बाटोमा ठुलो फेदीको पहिलो बिसाउनेमै भारी बिसाउनु भएको छ। एकदमै गलिएको महसुस भइरहेछ। ठाडो उकालो भएको कारणले गर्दाखेरि हाम्रो टोली पनि, हाम्रो आधा टोली चाहिँ यहाँबाट निकै अगाडि बढिसकेको छ। अनि छोरी, ठुली छोरी यहाँ भर्खर टुक्रुक्क यहाँ बिसाकी छ। यो ठुलो फेदीको बिसाउनीमा यहाँ मन्दिरमा पूजा गर्नका लागि चाहिने सरसामग्रीहरू एकदम राम्रो ढङ्गले सजाएर सुपथ मूल्यमा राखिएको छ। यहाँ माथि तलबाट यहाँ माथि आउने भक्तजनहरूको लागि सजिलो होस् भनेर यहाँ चाहिँ बसोबासको व्यवस्था, पूजा गर्ने सामग्रीहरूको व्यवस्था पनि मिलाइएको छ सुपथ मूल्यमा। र त्यसै गरी यहाँ विभिन्न चाहिँ यहाँको स्थानीय वासीहरूले होटल व्यवसाय मार्फत तीर्थयात्रीहरूलाई सहयोग पनि गरिरहनु भएको छ। यहाँबाट हामी अझै उकालो लागिरहेछौँ ठुलो फेदीबाट, किनभने हामीलाई अझै यहाँबाट 3 घन्टा लाग्छ भन्ने जानकारी आएको छ। अब हामी जति बस्यौँ त्यति हामीलाई ढिलो हुने भएको कारणले बरु बिस्तारै बिस्तारै उकालो चढ्नु नै राम्रो हुन्छ भन्ने यहाँको सल्लाह सुझाव अनुसार हामी बाटो लाग्दैछौँ। र दर्शकवृन्द, म फेरि यो ठुलो फेदीबाट अलिकति जोडिन चाहन्छु। हामी यहाँबाट उकालो लाग्ने क्रममा चाहिँ यहाँ एकदम यो बाटोहरू हेर्न सक्नुहुन्छ। यहाँ यो एकदम चाहिँ ढुङ्गा बिछ्याएर नभत्किने गरी एकदम बाटो राम्रोसँगले ढुङ्गा बिछ्याएर तीर्थयात्रीहरूलाई राम्रो होस्, हिँड्नका लागि सहज होस् भनेर ढुङ्गा बिछ्याएर सहज बाटो बनाइएको छ। अब आज चाहिँ आजको कुराकानी गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति ढिलो भइरहेछौँ, किनभने बच्चा बच्ची केटाकेटीको सङ्ख्या पनि भएको कारणले हामी अलिक ढिलो भइरहेछौँ यहाँबाट हिँड्नका लागि। आज पाथिभरा मन्दिर, पाथिभरा देवीको दर्शन गर्नका लागि करिब करिब तल्लो फेदीको रिपोर्ट अनुसार 6000 मानिसहरू चाहिँ यहाँबाट उकालो लागेको खबर छ। माथि धेरै भिड हुने सम्भावना पनि छ। केही तीर्थयात्रीहरू चाहिँ बिहानै तीर्थयात्रा गरेर पाथिभरा देवीको दर्शन गरेर बाटोमा फर्किराखेको पनि भेटिरहेका छौँ हामीले। उहाँहरू एकदम बिहानै हिँड्नुभयो, हामी चाहिँ अब भर्खरै उकालो लाग्ने क्रममा छौँ। यो बाटो चाहिँ एकदम राम्रो छ। यहाँको मुख्य विशेषता भनेर भने यो बाटो पनि रहेछ, किनभने हामी यो पहिलोपटकको यात्रामा हामीले त्यही अनुभूति गऱ्यौँ। यहाँ एउटा कुखुराको भाले पनि फेला परेको छ, भर्खरै बासेको छ यसले। यो भाले पनि जाडोले होला सायद अलिक जाँगर नचलाइकन बासेको जस्तो छ। यहाँ केही तीर्थयात्रीहरू चाहिँ पाथिभरा देवीको दर्शन गरेर बच्चासहित बोकेर भर्खर यहाँ झर्दै गर्नुभएको हामीले भेटेका छौँ। दाईहरू भर्खर झर्नुभएको दाई, यो चाहिँ अलिकति बताइदिनुहोस् न, अब यो झर्दै गर्दाखेरि चाहिँ यहाँबाट जान कति समय लाग्यो अनि कति समयमा झर्नुभयो?
हजुर हजुर, हामी पुग्यौँ। जान हामीलाई चाहिँ 2 घन्टामा हामी पुगेका थियौँ।
कहाँबाट आउनुभएको दाईहरू चाहिँ?
हामी फिदिमदेखि।
ए फिदिमदेखि। अनि झर्न चाहिँ अलिक समय लाग्यो कि अलिक कम लाग्यो?
अलिक कम, अलिक कम, अलिक कम।
ए कम लाग्यो भनेपछि झर्न चाहिँ अलिक ओह्रालो भएकोले अलिक सहज हो।
हजुर हजुर, उकालो चाहिँ अलिक ल।
हस् हस् हस्, thank you दाई। र हामी यहाँबाट फेरि तीर्थयात्रा सकेर झर्दै गर्नुभएको तीर्थयात्रीसँगको कुराकानीपछि अब हामी पुनः यहाँबाट उकालोको यात्रामा छौँ। र हामी केही बेर यहाँ केही रमाइलो केही बाटोमा भेटियो भनेदेखि हामी फेरि जोडिनेछौँ। हामी ठुलो फेदी अन्तिम अन्तिममा छौँ। हाम्रो अर्को टोली यहाँ मैले बल्ल भेटाएको छु। हाम्रो पारिवारिक टोली यहाँ हामीलाई पर्खेर बसिरहेको रहेछ। हाम्रो टोली यहाँ चाहिँ नि पुरा पाथिभरा माताको के भन्छ यो चाहिँ फेटा बाँधिवरी एकदम यहाँभन्दा अझै चाहिँ नि माथि जानका लागि शक्ति प्रदान होस् भनेर चाहिँ सानो पाथिभरा भनिरहेछ यहाँ। यहाँ चाहिँ एकदम यो फेटा सेटा बाँधेर ठुलो पाथिभरा माताको दर्शनका लागि एकदम पूर्व तयारी स्वरूप यहाँबाट चाहिँ हाम्रो टोली यहाँ भेटिएको छ। यहाँ हाम्रो भान्जा चाहिँ हात उठाउँदैछन्। यहाँबाट साइली बहिनी हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ, अनि मेरो म्याडम मुना हुनुहुन्छ, अनि पछाडि छोरी उहाँले बोकिरहनु भएको छ, अनि त्यसै गरी यहाँ आमा पनि हुनुहुन्छ। अनि अर्की बहिनी गोमाले चाहिँ नि यहाँ सानीलाई, यहाँ आर्यालाई यो फेटा बाँधिँदैछ। सायद अब चाहिँ यो फेटा बाँधेपछि चाहिँ आर्या गलिँदैन भनेर भन्ने कुरा छ। एकदम मजाले हिँड्नुपर्छ है। उहाँ पर बुवा हुनुहुन्छ, यो फेटाले पनि नपुगोस्, पुग्दैन कि भनेर उहाँ थप पावरका लागि खैनी खाइरहनु भएको छ होइन। यसले अझै बल पुग्छ कि भनेर होला सायद। खैनी चुरोट अब यहाँ अम्मलीहरूले चाहिँ अब आफ्ना नियमित अम्मलहरूको सेवनबाट पनि यो बाटो कटोस् भनेर भन्ने चाहना राख्नु भएको छ। अब यहाँबाट हामी ठुलो फेदी करिब करिब क्रस गरेका छौँ। अब यहाँबाट चाहिँ अलिक तेर्सो बाटो, यो बाटो एकदम तेर्सो बाटो हुँदै अलिक सहज बाटो छ भनेर भन्ने जानकारी आएको छ। र हामी फेरि अब यो ठुलो फेदीबाट उकालो लागिसके पछाडि यो मेन गेट, यो मन्दिर प्रवेश गर्ने मेन गेट द्वार प्रवेश गरिसके पछाडि हामी यहाँबाट फेरि ठाडो उकालो लाग्छौँ भन्ने कुरा छ। यहाँ चाहिँ यो नेपाली सेनाले एउटा स्तम्भ राखेको छ। यो यहाँको हाइट उल्लेख गरेर करिब 3500 पाथिभरा देवीको मन्दिर चाहिँ 3500 मिटरको समुद्र सतहदेखि 3500 मिटरको उचाइमा छ भने अब अहिले हामी चाहिँ यहाँ 3110 मिटरमा चाहिँ यहाँ हामी आइपुगिसकेका छौँ। अब यहाँबाट हामीलाई करिब करिब 300 मिटरको उचाइमा पुग्नका लागि चाहिँ अब हामीलाई यहाँका मानिसहरूले तीर्थयात्रुहरूले बताएअनुसार झन्डै अब हामीलाई चाहिँ अरूलाई त 2 घन्टामै पुगेको खबर छ, हामीलाई चाहिँ 3 घन्टै लाग्न सक्ने सम्भावना पनि छ, किनभने केटाकेटीहरू पनि छन्। अब हिँडाइ एकदम बिस्तारो आरामले हिँड्नु परेको कारणले अब हामी 3 घन्टासम्म चाहिँ पुग्छौँ कि भनेर भन्ने छ। यहाँ एउटा रमाइलो पनि रहेछ। यहाँ यो मन्दिरदेखि यो धागो बाँध्दै बाँध्दै यो बाटोको छेउछेउमा चाहिँ यो धागो बाँध्ने चलन पनि रहेछ। यहाँबाट यो एकदम धागो बाँधिएको देखिन्छ। अब यहाँ धेरै मानिसहरू चाहिँ उकालो लागिराखेको, हाम्रो परिवार पनि उकालो लागिराखेको छ। केही बेर हिँडिसके पछाडि अब चाहिँ जिउको अलि थकान, बिहान चाहिँ एकदमै चिसो अनुभूति भइराखेको थियो भनेदेखि अब अहिले चाहिँ अलिक कम, हिँडेपछि चाहिँ अलिक जिउ तातेको हो कि भनेर भन्ने छ है। अलिक थकान कम भएको, अलिक बानी पनि परेको, जिउ पनि तातेको स्थिति छ। यो कान्छी पाथिभरा, कान्छी पाथिभरा माताको नाममा पवित्र बलि दिने कान्छी थान भनिँदो रहेछ यहाँ। त्यो हामी कान्छी थानमा आइपुगेका छौँ। कान्छी थानमा चाहिँ अब एकछिन हामी यहाँ पूजाआजा गरिसकेर यहाँ हाम्रो आमाले पूजा गर्दै हुनुहुन्छ, परिवारको नेतृत्व गरेर सायद यहाँबाट आमाले पूजा गर्दै हुनुहुन्छ, त्यहाँनिरबाट पूजा गरिरहनु भएको छ। अब यो हामी यहाँबाट कान्छी थानबाट चाहिँ यहाँबाट 1.9 भनेको 1.9 भनेको 1 किलोमिटर 900 मिटर, 1900 मिटर मात्रै बाँकी छ अब हामी पाथिभरा मन्दिर पुग्नको लागि। तर यो ठाडो उकालो भएको कारणले गर्दाखेरि जानलाई अलिक कठिनाइ भइरहेछ। तर पनि अब हामी पाथिभरा माताको आशीर्वादले एकदम उकालो एकदम आरामका साथ यहाँबाट हामी गइरहेछौँ। यहाँका चाहिँ विभिन्न शिलाहरूमा पाथिभरा देवीको प्राण प्रतिष्ठा भएको विश्वासका साथ यहाँ परम्परादेखि नै पूजाआजा गरिएको देखिन्छ। यहाँ यो कान्छी पाथिभरामा यहाँ अहिले उकालो चढ्ने धेरै श्रद्धालु भक्तजनहरूले यहाँ पूजाआजा गरेर मात्रै माथि पूजाआजा गर्ने चलन रहेको बताइरहनु भएको छ। यहाँ चाहिँ विदेशी तीर्थयात्रीहरू पनि, विशेष गरी भारतीय तीर्थयात्रीहरू पनि यहाँ उपस्थित भएको पर्याप्त मात्रामा प्रमाण चाहिँ यहाँ चढाएको एउटा यो भारतीय रुपियाँले पनि यहाँ चाहिँ पर्याप्त मात्रामा भारतीय तीर्थयात्रीहरूको उपस्थिति छ भनेर भन्ने कुराको जानकारी गराउँछ। यो घन्टी यहाँ एकदम चाहिँ घन्टी छ, मैले एकदम चाहिँ यहाँ घन्टी बजाएँ। यहाँ चाहिँ पुजारीले चाहिँ आशीर्वाद दिने क्रम छ। यहाँ एकदम चाहिँ सुख शान्ति होस्, केही नहोस्, पाथिभरा माताले सबैको रक्षा गरून् भनेर। अब यहाँबाट हामी यहाँ पूजा गरिसकेर अब हामी पुनः पाथिभरा माताको दर्शनका लागि हामी यहाँबाट अघि बढ्दैछौँ। ल एनिवे, अब हामी यो झन् उकालो आयो, हामी झन् उकालो झन् माथि गयो, झन् ठाडो उकालो फेस गरिराखेका छौँ। अब यहाँबाट हामीलाई अझै 1.5 घन्टा यो ठाडो उकालो देख्न सक्नुहुन्छ, एकदमै ठाडो उकालो छ। यहाँबाट अझै 1.5 घन्टा जति समय लाग्छ भनेर भनेको छ हाम्रो हिँडाइ अनुसार। एकदम यो जङ्गलहरू पनि एकदम यहाँ एकदम कमै घाम लाग्ने, यहाँको जङ्गलको प्राकृतिक बनावट हेर्दाखेरि पनि एकदमै अर्कै किसिमको यहाँ फिल हुन्छ, रमाइलो। तर यो हिँड्नका लागि चाहिँ एकदमै कठिन, फेरि झन् माथि आयो झन् ठाडो उकालो छ। तैपनि हामी हिँडिराखेका छौँ। हाम्रो टोली चाहिँ अगाडि निकै अगाडि बढिसकेको छ।
अब हामी यो लौरो टेक्दै टेक्दै भए पनि हामीलाई माथि पुग्नु नै छ। अब यहाँ आइसके पछाडि हामी यहाँभन्दा अगाडि जाने, यहाँभन्दा पछाडिको त अब कुरै रहेन, हामी यहाँभन्दा माथि नै हो। टोली ऊ माथि पुगिसकेको छ। हेलो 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 हाई, देख्न सक्नुहुन्छ एकदमै ठाडो उकालो। यो त कसरी जाने होला यो? हामीले यति भने पनि फेरि रमाइलो कुरा चाहिँ के छ भनेदेखि धेरै मानिसहरू यही उकालो क्रस गरिसकेका छन्। अब हामीलाई पनि यो क्रस गरेर जानुपर्ने नै छ। मान्छेहरू फर्किने क्रम पनि छ, तीर्थयात्रीहरू। अब हामी पनि अगाडि बढ्दैछौँ। तलतिर बाटोमा अरू तीर्थयात्रीहरू पनि आइरहनु भएको छ। एनिवे, अब अघि मैले भनेको थिएँ यो तल्लो ठाउँबाट आउँदाखेरि चाहिँ एकदम ठाडो उकालो हिँड्नु पऱ्यो भनेर भनिराखेको थिएँ। अब यहाँ आइपुगे पछाडि झन् उकालो के, झन् माथि गयो झन् उकालो, झन् माथि गयो झन् उकालो। मैले एउटा यो अग्लो ढुङ्गामा बसेर यहाँ तलबाट आइरहनु भएको श्रद्धालु भक्तजनहरूको यहाँ लर्को देखिरहेको छु। अब यता हेऱ्यो भनेदेखि, मासतिर हेऱ्यो भनेदेखि फेरि उकालो चढ्ने पनि त्यत्तिकै हुनुहुन्छ। र अब अहिले चाहिँ उकालो चढ्ने सँगसँगै ओह्रालो झर्नेको पनि एकदम बाक्लो, एकदम बाक्लिएको छ। किनभने उहाँहरू एकदम बिहानै यहाँबाट उकालो चढेर मन्दिरमा पूजाआजा गरिवरी पाथिभरा देवीको दर्शन गरिवरी फर्किरहनु भएको छ, झरिरहनु भएको छ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट ऊ माथिसम्म लर्को छ, मानिसको अझै लर्को छ। स्टेप बाई स्टेप झन् उकालो, स्टेप बाई स्टेप झन् उकालो। र बल्ल यहाँ आइपुगेर एउटा मलाई नाम थाहा छैन तर पनि यो हिम श्रृङ्खलाको केही हिमालहरू देखिएको छ। केही हिमालहरू चाहिँ एकदम हिउँ कम पनि देखिराखेको छ, एकदम कालो डाँडाको रूपमा देखिराखेको छ। एउटा रेन्जमा चाहिँ ऊ त्यो रेन्जमा चाहिँ अलिअलि हिउँ हिमाल देखिएको छ। यतापट्टि चाहिँ खास गरी कालो डाँडा नै देखिएको छ। हिमालमा हिउँ पनि एकदम कम जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। अब यो हुन त हिउँ पर्ने मौसम पनि अहिले कम्प्लिटली होइन क्यारे।
मैले कतिचोटि भनेको छु।
अब यहाँ चाहिँ आर्या मेरो छोरी भर्खरै मात्र टुसुक्क बसेर अब जुरुक्क उठेर फेरि हिँड्ने तयारीमा हो। ल let's move Arya. र उसले भर्खर अहिले भन्दै थियो कि लडेर हिँड्दा हिँड्दा लडेर यहाँ घुँडामा यहाँनिर यो मैले यो लाठीले देखाइरहेको छु, यहाँ घुँडामा यो ट्राउजरमा पनि चोट लागिसकेको छ, तर भित्र चाहिँ उसले धेरै 2-3 पत्रै लुगा लगाएको भनेर भन्दैछ, त्यही भएर भित्र चाहिँ चोट लागेको छैन अरे। अब हामी यहाँबाट उकालो चढ्दैछौँ, एकदम ठाडो उकालो, सेकेन्ड ठाडो उकालो। र यो क्रस गरिसके पछाडि पनि अझै अर्को लास्ट ठाडो उकालो भनेर भनेको छ। हामी यहाँबाट पनि मुभ गरिराखेका छौँ। र यहाँसम्म पनि यो धागो बाँध्ने चाहिँ यो धागो बाँध्ने चाहिँ यहाँसम्म पनि कन्टिन्यू नै रहेछ, तल्लोदेखि माथिसम्म।
कहाँबाट हो यता?
वास्तवमा यो चाहिँ ठुलो इच्छा मनोकाङ्क्षा राखेर मानिसहरूले यो धागो बाँधेको बुझिन्छ यो हेर्दाखेरि चाहिँ।
मलाई कतिचोटि
अब हामी यहाँबाट फेरि उकालो उकालो माथि उकालो लागेका छौँ। हामी हिँडिराखेका छौँ, हिँडिराखेका छौँ। यसरी पुरा कम्मरमा गलबन्दी बाँधेर पछाडि झोला बोकेर हामी हिँडिराखेका छौँ। रमाइलो, नाइस। ल डिम्पु, सानो सानो कहाँ चाहिँ माथि चाहिँ?
हाई गर न सबैलाई।
हेलो हेलो, सानो कहाँ हिँडिसकेको? सानो कहाँ हिँडिसकेको लाठी बोकेर?
अर्को छ हेर्नुहोस्, अर्को सानो मान्छे हेर त आऊ।
ल लु जाउँ, जाउँ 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 जाउँ।
लु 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 लु, भिडियो बनाउनु सबैले।
हामी अब पुरै फेरि ठाडो उकालो है, यहाँबाट एकदम उकालो। मुना मोप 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 मोप। ढाड दुखो, खुट्टा दुखो, अब यो यहाँको त चलनै हो। यहाँबाट चाहिँ नि हामी एकदम उकालो लागिराखेका छौँ। आर्या मुना बिस्तारै बिस्तारै भर्खरै मात्र सानी छोरीलाई बिसाएर ज्वाइँले बोक्नु भएको छ। मुना, यो उकालो हिँड्दा कस्तो लागिरहेछ?
एकदम रमाइलो।
यसो यतापट्टि हेरेर भने पो रमाइलो भएको भन्ने हुन्थ्यो होइन?
मेरो मोबाइलबाट
अनि अब अझै कति समय लाग्छ भनेर भन्ने छ। कस्तो कहाँ छ पाथिभरा देवीको मन्दिर जस्तो लागेको थियो?
टक्राकै 2 घन्टा।
हामी पाथिभरा दर्शनको क्रममा यो सेकेन्ड हो कि थर्ड हो, सायद थर्ड नै होला, अझै एउटा उकालो बाँकी छ भनेर भनेको छ। यो थर्ड उकालो चाहिँ हामी आइपुगेका छौँ। करिब करिब यो चाहिँ यो हाइट चाहिँ हामीले आइपुगिसकेका छौँ बल्ल बल्ल बल्ल। अब यहाँबाट सायद एउटा लास्ट तपाईँ देख्न सक्नुहुन्छ नि, ऊ त्यो माथि टुप्पा, त्यो माथि हाइट, त्यो माथि त्यहाँ पुग्नुपर्ने छ क्यार सायद। अब हामी त्यहाँ पुग्नै पर्नेछ। त्यहाँ पुगेपछि चाहिँ सायद अब हामी पाथिभरा माताको सहजै दर्शन गर्न सक्छौँ। त्यहाँभन्दा माथि चाहिँ डाँडा पनि देखिएको छैन, अलिक खुल्ला डाँडा देखिएकोले सायद त्यही एरियातिर नै पाथिभरा देवीको मन्दिर होला भनेर भन्ने हाम्रो अपेक्षा हो। हामी एकदम कष्टका साथ यहाँ आइपुगेका छौँ। तीर्थयात्रीहरू एकदम कठिन यात्रा सकेर आइरहनु भएको छ। ओके, थाकियो पुरै उकालो चढेर ओह्रालो। अझै पनि तलबाट मान्छेहरू आइरहनु भएको छ। तर अब चाहिँ माथि आउने भन्दाखेरि झर्ने भक्तालुहरू नै बढी हुनुहुन्छ, किनभने धेरै बिहानै उहाँहरू जानुभएको जस्तो देखिन्छ। अब हामी चाहिँ अलिक ढिलो भयो। अब यो बाटोमा चाहिँ यो ठुलो फेदीबाट सम्भवतः उकालो लागिसके पछाडि अहिलेसम्ममा भेटिएको पहिलोसम्म बाटो भनेर भनेको चाहिँ यही नै हो। र यो पनि करिब बढीमा 50 मिटरको मात्रै छ। यसबाट हामी यहाँ हिँड्दै गयौँ भनेदेखि यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, बढीमा 50 मिटर हामी हिँडिसके पछाडि फेरि सम्भवतः यो सबभन्दा लास्ट ठाडो उकालो हुनसक्छ, मानिसहरूले त्यही बताइराखेका छन्। अब यो हामी लास्ट ठाडो उकालो क्रस गरिसकेपछि चाहिँ पाथिभरा माताको पुरै शरणमा आइपुग्छौँ भनेर भन्ने छ। ओ होइन अरे, ल उहाँ झर्दै गरेको दाइले भन्दै हुनुहुन्छ कि यो अन्तिम उकालो होइन, अझै छ, चढ्नलाई अझै छ। उहाँ देख्न सक्नुहुन्छ यहाँबाट, ल हेर्नुहोस् माथिबाट झर्नेहरूको ताती छ, लर्को छ।
अब दुईटा पार्टी भेटेपछि उकालो सकिन्छ तपाईँको।
ओ उहाँ दाइले भन्दै हुनुहुन्छ अझै दुईवटा पार्टी। ल अब त्यो पार्टी हामीले अब सहजै भेट्टाउन सकिन्छ। त्यही जोस जाँगरका साथ हिँड्न त खोजिराखेका छौँ, तर मेरो छोरीले अलिक ल्याङ गरिराखेकी छ, जतिखेर पनि खुट्टा गल्यो खुट्टा गल्यो खुट्टा गल्यो भनेर भनिराखेकी छ, तर हिँड्न पनि छोडेकी छैन है। फेरि राम्रो कुरा चाहिँ ऊ हिँडिराखेकी पनि छ, खुट्टा गलो भन्न पनि छोडेकी छैन। सम्भवतः यसो भन्दै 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 हामी पाथिभरा माताको दर्शन गर्नका लागि पुग्छौँ नै आज, र हामीलाई फेरि फर्किनु पनि छ दर्शन गरेर। आज मौसम पनि एकदम ठिकठाक छ भनेर भनिएको छ। यो हिउँ पर्ने सिजन त खास होइन, तैपनि बिहान चाहिँ अलिकति बाटोतिर अलिअलि हिउँ पनि देखिएको थियो, माथि डाँडामा पनि हिउँ थियो भनेर भन्ने कुरा गरिरहनु भएको थियो भक्तजनहरूले, यहाँ झर्दै गर्नुभएको भक्तजनहरूले। अब अहिले चाहिँ पग्लिसकेको छ, हिउँ हेर्ने चाहना चाहिँ अधुरै रह्यो, फेरि नेक्स्ट टाइमका लागि हिउँ हेरिएला। अब हामी एकदम लास्ट उकालो भनिएको थियो, होइन रहेछ। अब फेरि हामीले उकालो त चढ्नु नै छ। अब हामी फेरि अर्को उकालोका लागि प्रस्थान गर्छौँ। अब चाहिँ हामी यो ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरको अत्यन्तै नजिक, र यो यहाँबाट ऊ त्यहाँ लेखिराखेको छ कि 15 मिनट मात्र बाँकी, भन्नुको मतलब यो लास्ट फलैँचा चौतारो हुनसक्छ यहाँबाट माथि जानको लागि। यो नै अन्तिम फलैँचा चौतारो छ। यहाँबाट चाहिँ बाटो पनि अलिकति यहाँ हेर्न सकिन्छ, बाटो पनि अलिअलि सम्म निस्कने बेलामा चाहिँ अलिअलि सम्म भएको कारणले गर्दाखेरि यसो लास्टमा चाहिँ अलिकति मजा पनि भइरहेछ होइन। बल्ल बल्ल यहाँ आइपुगेको छ, अत्यन्तै कठिन यात्रा उकालो बाटो क्रस गर्दै अब त्यहाँ 15 मिनट नै लेखाएको छ होइन। 15 मिनट भनेपछि 15 मिनट 20 मिनट 5-10 मिनटको त हिसाब भएन होइन, किनभने यस्ता टाइमहरू यहाँ चाहिँ नि यहाँ धेरै टाइमको कुरा आयो। कसैले 45 मिनट भने, कसैले 1 घन्टा भने होइन। It's okay भनेर भन्दै हामी अगाडि बढ्दै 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 गयौँ। अब अहिले चाहिँ बल्ल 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 डाँडोको टपमा हेर्नुहोस्, यो माथि कत्रो ठुलो चट्टान छ यहाँ माथि। त्यो चट्टान फोरेर चट्टानको फेदबाट बनाइएको बाटोलाई हामी क्रस गर्दै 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 हामी उकालो लागिराखेका छौँ। के सर खबर गाईघाटबाटै? ए ल, यहाँ हाम्रो चाहिँ गाईघाटमा चाहिँ एकदम गाईघाट दिक्तेल सडक आयोजनाको एकजना सर पनि यहाँ भेटुनु भइरहेछ। ठ्याक्कै भर्खरै दर्शन गरेर फिर्किँदै हुनुहुन्छ। हामी चाहिँ भर्खर गइरहेछौँ। ल
ओहो, यस्तो बनाउने अलिक साइड लगाएर बनाउने।
सरलाई शुभयात्रा। अब हामी चाहिँ भर्खरै मात्र यो अन्तिम फलैचा क्रस गरेर माथितिर लाग्दैछौँ। अब हामी यहाँबाट अघि बढ्छौँ। ल सर, thank you है सर, भेट भयो, खुसी लाग्यो। यसरी हामी अगाडि बढ्दै बढ्दै यहाँ हिँड्न अत्यन्तै कठिन छ। यो धेरै टाढो उकालो भएको कारणले गर्दाखेरि खास गरी केटाकेटी र बुढाबुढीलाई चाहिँ अत्यन्तै गाह्रो। अब हुन त हामी अधवैँसीहरूलाई पनि सजिलो त कहाँ छ र होइन।
यो सर अप्ठ्यारो रहेछ नि, सजिलो त कहाँ हुन्थ्यो र।
अनि ल अर्को चिनेको सिस्टर तारा सिस्टर यहाँ अचानक भेटिनु भयो होइन।
कहाँ बसेर आउनुभएको? कहाँ बसेर आउनुभएको?
हामी चाहिँ तल्लो फेदी नै बस्यो, माथिल्लो फेदीमा आउन सकिएन।
गाडी रिजर्भ छ? गाडी रिजर्भ?
गाडी रिजर्भ विराटनगरबाट हामी गाडी रिजर्भमै हो। अब ताराजीहरू चाहिँ यहाँबाट दर्शन गरिवरी फर्किनु भएको रहेछ, खुसी लाग्यो। ल उहाँहरूलाई बाई बाई। अब हाम्रो पालो दर्शन गर्ने त पाथिभरा देवीले पर्खिरहनु भएको छ होला हामीलाई होइन।
लु हजुर।
ल ओके, यसरी हामी अब सबैजनाले हामीलाई अत्यन्त ठुलो हौसला दिइरहनु भएको छ। तपाईँहरू आइपुग्न लाग्नुभयो, आइपुग्न लाग्नुभयो, आइपुग्न लाग्नुभयो भनिरहनु भएको छ। यो अत्यन्तै खुसीको क्षण। यस्तो सम्म बाटोमा सबैजनाले तपाईँहरू आइपुग्न लाग्यो भनिदिँदाखेरि अलिअलि दुखेको खुट्टा पनि निको भयो, मजा आयो। ल फर्किने क्रम लर्को छ, धेरै तीर्थयात्रीहरू फर्किसक्नु भएको छ। अब हामी चाहिँ भर्खरै मात्र यहाँ आइपुगेका छौँ। अब हामी पनि यो तीर्थयात्रा सफल बनाएरै छाड्छौँ, त्यसका लागि हामी पनि निरन्तर अगाडि बढ्दैछौँ। ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल ताप्लेजुङ मात्रै होइन, प्रदेश नम्बर 1 कै प्रसिद्ध धार्मिक स्थलमा हामी पाइला टेक्न टेक्न लागेका छौँ। यो धार्मिक यात्राले जसले गर्नुभएको छ सबैको यात्रा सफल रहोस्, सफल भइ पनि राखेको छ। हाम्रो पनि यात्रा सफल भइरहेछ। मेरो फ्यामिली मेम्बरहरू पनि चढ्दै हुनुहुन्छ। उहाँ हेर्नुहोस्, अन्तिम अन्तिम गन्तव्यमा कष्ट छ, मान्छे बोक्नु परेको छ, झोला बोक्नु परेको छ, उकालो चढिराखिया छ होइन, हिँडिराखिया छ। मेरी छोरी, हामी सबजना चाहिँ उकालो चढिरहेका छौँ। ल यहाँ चाहिँ नि दर्शन गरेर भर्खरै मात्र एकदम फाइन फाइन फाइन। अनि गाईघाट, अनि त्यस पछाडि चाहिँ कहिले आउनु भएको थियो तपाईँ चाहिँ कहिले?
गाईघाट हिजो आएका थियौँ।
ए अँ
बिच पाथी बिचमा बसियो,
ए अँ तल्लो फेदीमा बस्नुभयो कि माथिल्लो?
माथिल्लो फेदीमा बसियो।
ए ल
माथि भगवान्को दर्शन गरिएर अहिले हामी फर्किँदैछौँ।
गुड। ए ल ल ल ल ल ल, तपाईँहरूको यात्रा सफल रहोस्, सुखद रहोस्।
हस् ल, हस् ल, हजुर ल, हस् ल।
अब चाहिँ प्रतीक्षाको घडी करिब करिब सकिएको छ। हामी एकदम लास्ट पोइन्टमा आइसकेका छौँ। अब हामीलाई कसैले रोक्न सक्दैन। ल यति पनि भन्दिएँ मैले, हामी आइसक्यौँ, हामी आइसक्यौँ। हामी उकालो चढ्दैछौँ, अलिअलि सम्म बाटो पनि छ। अब हामी आइसक्यौँ। ल अब हामी आइसक्यौँ, आइसक्यो। हेर्नुहोस्, ऊ त्यति नै बाँकी छ बाटो। Finally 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 we are Pathibhara temple of Taplejung district. यो चाहिँ एकदम ताप्लेजुङको 3500 मिटर समुद्री सतहबाट 3500 मिटरको हाइटमा रहेको प्रदेश नम्बर 1 को पवित्र धार्मिक स्थल पाथिभरा मन्दिर भर्खरै आइपुगेका छौँ। मन्दिरभन्दा पनि मन्दिर परिसर टेकेका छौँ। यहाँ देख्न सकिन्छ यो गेट, मन्दिर प्रवेश गर्ने गेट। हाम्रो टोली चाहिँ यहाँ फलैँचामा आएर भर्खरै टुक्रुक्क यहाँ झोला बिसाएको छ। यो चाहिँ गेट एकदम यो पहिलो यात्रा भएको कारणले गर्दाखेरि यहाँको हरेक कुरा हाम्रो लागि नयाँ छ। अब यो गेट पाथिभरा मन्दिर प्रवेश गर्ने प्रमुख गेट रहेको छ। यहाँबाट यो सिँढी सिँढी एकदम त्यहाँ एकदम घन्टीहरू झुन्ड्याएको देखिन्छ राम्रोसँग लहरै। यहाँ अब आफ्नो मनोकाङ्क्षा विभिन्न किसिमका मानिसहरूले आफ्नो जीवनमा प्राप्त नगरेका कठिन कठिन मनोकाङ्क्षाहरू पुरा गर्नका लागि यो पाथिभरा माताको दर्शन गर्ने प्रचलन छ। ओहो, मैले उतापट्टि त हेलो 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 हेलो, हामी फाइनल्ली पाथिभरा मन्दिर, आइपुगेका छौँ। यो पाथिभरा मन्दिर ताप्लेजुङ जिल्लाको प्रसिद्ध पाथिभरा मन्दिर हामी आइपुगिसकेका छौँ। यो पाथिभरा मन्दिर परिसरभित्रको पूजा हो। यहाँनिर गणेश मन्दिर रहेको छ। यहाँ धेरै तीर्थयात्रीहरू लाइनमा हुनुहुन्छ, सबजना लाइनमा पूजापाठको लागि लाइनमा बसिरहनु भएको छ। यो करिब 3500 मिटर समुद्र सतहबाट 3500 मिटरको हाइटमा भनिएको छ। यहाँ धेरै मानिसहरू चाहिँ पाथिभरा देवीको दर्शनको लागि लाइनमा हुनुहुन्छ। यो लाइन अहिले एकदम कम भएको, घटेको भनेर भनेको छ। अघि बिहान चाहिँ अझै योभन्दा धेरै ठुलो लाइन थियो अरे। अब अहिले चाहिँ यो लाइन एकदम घटेर यति यति भएको, घटेको भनेर भन्ने छ। यसरी लाइन छ त्यहाँभित्र पाथिभरा देवीको मन्दिर छ पर तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरू यो पाथिभरा देवीको दर्शन गरिसक्नुभएकाहरूले सहजै अनुमान लगाउनु सक्नुहुन्छ। हामी अहिले पाथिभरा मन्दिर परिसरमै छौँ। हाम्रो सपरिवार पाथिभरा देवीको दर्शन गरेका छौँ। भर्खरै मात्र पूजाआजा सम्पन्न गरेर सपरिवार अब यो हल्का फोटो सेसनको तयारीमा पनि छौँ। यहाँ खास चाहिँ यो आजको मौसम चाहिँ एकदमै प्रतिकूल भनेर भन्ने परिस्थिति रहेन। यो आजको मौसम चाहिँ एकदम राम्रो, आजको मौसम चाहिँ एकदम अनुकूल नै देखिएको छ। खासै त्यत्रो जाडो पनि छैन। अब यहाँ चाहिँ सबैजना भक्तालु तीर्थालुहरू चाहिँ एकदम मजाले पाथिभरा देवीको चाहिँ एकदम लाइनमा बसेर श्रद्धापूर्वक भक्ति पूजाआजा गरिरहनु भएको छ। हामी एकदम पाथिभरा देवीको नजिकै छौँ। यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, देवीको दर्शन गरिरहेका छौँ हामी सबैजना। र यो ऐतिहासिक र महत्त्वपूर्ण दिन आज हामीले पाथिभरा देवीको पहिलो पटक सपरिवार दर्शन गरेका छौँ। हामी सबैजना अब यो फोटो खिच्ने काममा व्यस्त हुनेछौँ। यहाँ हामी सबैजना भेला भइराखेका छौँ। सबैजना बुवा मुना, यतापट्टि गोमा, आशा, ज्वाइँ, बुवा, यहाँ सेल्फी पनि चलिराखेको छ। यहाँ उहाँबाट समर्थक भान्जा र आमा पनि आउँदै हुनुहुन्छ फोटो खिच्नको लागि। यो पाथिभरा देवीको मन्दिर दर्शन यसरी हाम्रो परिवारले आज सपरिवार गरेको छ।